यो हामी अन्तर्राष्ट्रिय यो जुन काबाको नजिक पुगेका छौँ, त्यो हिसाबले हामीले यो पटक यो ट्रेनिङमा विशेष गरी कहाँ फोकस गर्यौँ?
अहिले फोकस भनेको हामीसँग सिनियर खेलाडीहरूको कमी नै थियो र अहिले हामीले जुनियर खेलाडीहरू जसले मोफसलमा उत्कृष्ट प्रदर्शन गरिराखेको थियो, उहाँहरूलाई चाहिँ हामीले फाइनल स्क्वाडमा राख्यौँ र हाम्रो चाहिँ जुन इनर्जेटिक यङ जेनेरेसनहरू छ र अहिले के गर्छु भन्ने इच्छा शक्ति भएको खेलाडीहरू छ, उनीहरूलाई चाहिँ हामीले अहिलेको टेक्निकल पोइन्ट अफ भ्यूले सबै कुरामा फोकस गरेकै छौँ। तर पनि हाम्रो ब्लक र सर्भिसमा धेरै फोकस गऱ्यौँ, रिसेप्सनमा धेरै फोकस गऱ्यौँ। स्पाइक लाइनमा राम्रै छ, हाम्रो एक्सप्लोसिभ जम्प भएको अहिले केटाहरू छ। त्यसले गर्दाखेरि अब अहिले जुन प्रकारले सिनियरहरूको अब्सेन्समा जुनियरहरूले मौका पाएको छ र उहाँहरूलाई मैले राम्रो गर्नुपर्छ भन्ने खालको एउटा जुन मेन्टल प्रिपेरेसन छ, होइन, विनिङ माइन्डसेट छ, त्यसले गर्दा मलाई लाग्छ यिनीहरूले पर्फर्मेन्स चाहिँ राम्रो गर्छ जस्तो मलाई लाग्छ। तर अब अलिकति ल्याकिङ एक्सपिरियन्स हुन्छ कि जस्तो पनि मलाई फिल भएको छ।
हजुर, यहाँले भनिरहँदाखेरि जस्तो अलिकति ट्रान्जिसन पिरियड जस्तो भयो होइन, अधिकांश विदेश अनुभवी खेलाडीहरू चाहिँ बाहिर गएका छन्, टिममा छैन, नयाँ खेलाडीहरू छ, त्यो चाहिँ तपाईँको लागि कतिको च्यालेन्जिङ?
अब पुरानो खेलाडी र नयाँ खेलाडीको मिश्रण भएको भए अझ धेरै राम्रो हुन्थ्यो। यद्यपि हाम्रो दुई तिनजना खेलाडीहरू त पुरानो नै छ, तिन चारजना खेलाडीहरू अन्डर एज क्याटेगोरीको गेम पनि खेलेको छ र नेपालमा पनि मोफसलमा विदेशी खेलाडीसँग खेल त खेलेको छ, एकदमै अनुभव छैन भन्ने कुरा चाहिँ होइन। अब कन्फिडेन्स लेभल कतिको हाई हुन्छ र हाम्रो विनिङ माइन्डसेटले कति काम गर्छ भन्ने कुरालाई डिपेन्ड गर्ने भएको हुनाले हामीले ट्रेनिङमा कुनै पनि कसर छोडेको छैन। हामीले हप्तामा 10वटा ट्रेनिङ सेसन लगायौँ र त्यसमा चाहिँ मर्निङ सेसन 1-1.5 घन्टाको भयो भने इभिनिङ सेसन चाहिँ 2देखि 3 आवरको चाहिँ हामीले प्रत्येक दिनमा हामीले गरेछौँ। र टेक्निकली अहिले हाम्रो कसरी पनि राम्रो भयो भन्दाखेरि हामीले सुरुमा चाहिँ फाइनल स्क्वाड नै गऱ्यौँ, किनभने हामीसँग 10 दिन मात्र बाँकी थियो। हामीले त्यो प्रतियोगिता सहभागी हुनुपर्ने नै थियो, सहभागी भएन भने हाम्रो वर्ल्ड ऱ्याङ्किङमा नेपालको पुरुष टिम हुँदैन। त्यसकारण नेपाल भलिबल सङ्घले जसरी पनि पठाउनुपर्छ भन्ने निर्णय गरे बमोजिम त्यो भएको थियो। तर हाम्रो लागि राम्रो के भयो भन्दाखेरि गेम चाहिँ 20 दिन जति सर्यो। 20 दिन सर्दाखेरि हामीले अझ ट्रेनिङ गर्ने मौका पायौँ र टिमको स्पिड पनि बढेको छ। हाम्रो बोइजहरूले चाहिँ एकदमै राम्रो ट्रेनिङ गरेको छ, हामी के गर्छौँ भन्ने इच्छा शक्ति जगाएको छ र हाइली मोटिभेट छ।
तपाईँ यो नयाँ खेलाडीहरूको कुन पार्टबाट चाहिँ बढी उत्साही हुनुहुन्छ?
अहिले नयाँ खेलाडीहरूबाट एउटा त हरेक बलमा हार्डवर्क गरिरहेछ र स्पाइक लाइन धेरै माथि नै छ। अलिकति ब्लकमा टाइमिङ मिलाउन सकेको छैन, यद्यपि अहिले कोसिस गरिरहेका छ। त्यसले गर्दाखेरि उहाँहरूले जुन प्रकारले इच एन्ड एभ्री पोइन्टमा फिल्डमा हरेक बलको लागि सङ्घर्ष गरिरहेछ, त्यहाँबाट म आशावादी नै छु। किनभने सक्सेस भनेको हार्डवर्क नै हो, ट्राई गर्ने कुरा नै हो। ट्राईमा कुनै पनि प्रकारको उनीहरूले नेग्लिजेन्स गरेको छैन। कुन कुन तरिकाले कसरी हामीले राम्रो पर्फर्म गर्न सक्छ र मैले इन्डिभिजुअली पनि राम्रो कसरी गर्न सक्छ भन्ने कुरामा फोकस गरिरहेको छ। किनभने नेपालमा पनि भलिबलले अब एकदमै छलाङ मार्दैछ। दुइटै दुइटै मेन्स र वुमेन्सको फ्रेन्चाइजी लिग हुँदैछ। मोफसलमा ठुल्ठुलो उत्कृष्ट प्रतियोगिता पनि हुँदैछ र यो अहिले भएको प्रतियोगिताहरूमा राम्रो प्रदर्शन गर्यो भने विदेशीहरूले पनि आफ्नो इन्टरनल लिगमा बोलाउँछ कि भन्ने कुराहरू छ। त्यसले गर्दा नेपालमा अब चाहिँ भलिबल खेलाडीहरूले थोरै पैसाको लागि विदेश हुनु पर्दैन कि जस्तो प्रकारको पनि उनीहरूलाई फिल भएको छ। त्यसले गर्दाखेरि इन्डिभिजुअली मैले राम्रो गर्न सक्यो भने टिमलाई राम्रो हुन्छ र मेरो व्यक्तिगत कुरामा पनि राम्रो हुन्छ भन्ने खालको एउटा माइन्डसेट चाहिँ छ।
स्ट्रेन्थ के मान्नु भएको छ यो हाम्रो टिममा? यो पटक हाम्रो स्ट्रेन्थ चाहिँ कहाँनिर छ जस्तो लाग्छ?
हाम्रो स्ट्रेन्थ चाहिँ स्पाइकमा धेरै राम्रो छ, सर्भिसमा एभरेज छ र डिफेन्स लाइन धेरै नै राम्रो भएको छ। तर डिफेन्स तब राम्रो हुन्छ जब ब्लक राम्रो हुने कुराहरू हो। ब्लकमा थोरै हाम्रो चाहिँ विकनेसहरू छ, किनभने अलिकति टाइमिङ मिलिरहेको छैन, धेरै हाई रिच भएको खेलाडीहरूसँग हामीले खेल्नु परिरहेको छ। त्यसले गर्दाखेरि ओफेन्स डिफेन्स राम्रो भयो भने फ्लोर डिफेन्स राम्रो हुने हो र हामी त्यो चिजलाई कसरी म्यानेज गर्ने त, स्पाइकमा हामीले म्यानेज गर्ने कि सर्भिसमा म्यानेज गर्ने कि वा हामीले फ्री बलहरूलाई डिफेन्सबाट फ्लोरबाट टिप्ने कि भनेर चाहिँ हामीले कोसिस गरिरहेको छौँ। किनभने पोइन्ट ल्याउने टेक्निकहरूलाई इक्वली हामीले म्यानेज गर्नुपर्ने हुन्छ। कुन टेक्निक विक छ, स्ट्रङ टेक्निकहरूलाई चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हाम्रो रिच अनुसार, हाम्रो पोटेन्सियल अनुसार, हाम्रो स्ट्रङ पोइन्ट र विक पोइन्टलाई हेरेर चाहिँ हामीले ट्रेनिङ गरिरहेछौँ कि हाम्रो चाहिँ ब्लक कमजोर भयो भने हामीले डिफेन्स अलि बलियो बनाउनु पऱ्यो, स्पाइक कमजोर भयो भने सर्भिसलाई अलिकति राम्रो गर्नु पऱ्यो, सर्भिस पनि कमजोर भयो, ब्लक पनि कमजोर भयो भने हामी समस्या हुन्छौँ, त्यसलाई फोकस गरिरहेछौँ।
हामीले ओपोनेन्टलाई कसरी हेरेका छौँ?
अपोनेन्ट अहिले भनेको एसियाको पावर हाउस टिमहरूको त्यहाँ सहभागिता हुन्छ, किनभने यो वर्ल्ड ऱ्याङ्किङ हो। वर्ल्ड ऱ्याङ्किङमा अरू टिमहरू भयो भने त्यसलाई सुधार गर्न चाहन्छ आफ्नो देशले। त्यसले गर्दाखेरि यो काबाको जुन प्रतियोगिता छ त्यो आफ्नो कन्ट्रीको लागि धेरै इम्पोर्टेन्स छ। त्यसैलाई मध्यनजर गरेर नेपाल भलिबल सङ्घले पनि यत्रो दुःख गरे हो। त्यसले गर्दा हामीलाई जित्ने त हाम्रो लक्ष्य छ नै, हाम्रो लक्ष्य भनेको एक एक पोइन्टको लागि सङ्घर्ष गर्ने कि हाम्रो त्यो एक एक पोइन्टले नै हाम्रो ऱ्याङ्किङलाई चाहिँ स्थापित गर्ने भएको हुनाले हाम्रो लक्ष्य भनेको अहिले चाहिँ मेडल टच गर्छौँ कि भन्ने पनि हो, तर हामी ऱ्याङ्किङलाई सुधार चाहिँ गर्छौँ।
रियलिस्टिक टार्गेट चाहिँ के हो यहाँको as a coach?
Realistic target भनेको अहिले इन्डियाको सहभागिता छैन पाकिस्तानमा र उज्बेकिस्तानको टिम पनि अहिलेसम्म इन्ट्री भएको छैन।
किर्गिस्तानले सहभागिता जनाउँदैन भने हामीले श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानलाई जित्यौँ भने हामी मेडल टच गर्छौँ। त्यसले गर्दा धेरै चान्सेसहरू छ, किनकि हामीले जित्नै नसकिने अथवा हामीले कम्पिट गर्न नसकिने टिमहरूको सहभागिता को कारणले न्यून कारण छ। जस्तो इन्डियाले अहिले सहभागिता हुँदैन भने इन्डिया भनेको त धेरै हाई लेभलको टिम नै हो। एबिसीमा अस्ति ब्रोन्ज मेडल जितेको छ, तपाईँले देखिराख्नु भएको छ। त्यस्तै काजाकिस्तानको टिम पनि धेरै अब्बल टिम हो, जसले चाहिँ एसियामा टप 10 भित्र आफ्नो ऱ्याङ्किङ बनाएको छ। र उज्बेकिस्तान टिम पनि हामीले योभन्दा पहिला किर्गिस्तानमा भएको टुर्नामेन्टमा 5 सेट खेलेको हो, उसलाई जित्न सक्छौँ भन्ने हाम्रो अपेक्षा छ। र श्रीलङ्कालाई इन्डोनेसियामा पनि 5 सेट जिते खेलेको हो भने हामीले जब 5 सेट खेल्छौँ, नेक टु नेक पोइन्टमा स्कोर गर्छौँ भने हामीले जित्ने सम्भावनालाई चाहिँ थाहा दिइरहेको छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ एउटा मेडल त आउँछ कि भनेर हामीले ट्रेनिङ चाहिँ गरिरहेको छौँ।
अन्त्यमा मेन्सको पनि कोच हुनुहुन्छ, वुमेन्सको पनि कोच हुनुहुन्छ। मेन्स र वुमेन्स कोच हुँदाखेरि टिममा चाहिँ तपाईँले एज अ कोच के फरक पाउनु भएको छ, के राम्रो के नराम्रो?
अब मेन्स र वुमेन्समा ट्रेनिङको पार्ट त धेरै फरक छ, किनभने मेन्सको फिजिकली धेरै स्ट्रङ हुन्छ, वुमेन्सको चाहिँ माइन्ड सेट चाहिँ राम्रो हुन्छ। फेरि मैले देखेको वुमेन्सलाई फकाएर ट्रेनिङ गर्नुपर्ने हुन्छ, धेरै अब गाली गऱ्यो भने चाहिँ अलिकति नर्भस हुने हुन्छ, तर मेन्सलाई गाली गऱ्यो भने हार्डवर्क गर्छ। त्यसले गर्दाखेरि हामीले कोचको क्यारेक्टर भनेको वुमेन्स र मेन्समा थोरै फरक गर्नुपर्ने हुन्छ कि हामीले ट्रेनिङको ड्युरेसनमा अथवा कम्पिटिसनको ड्युरेसनमा कुन तरिकाले हाम्रो खेलाडीले टप एचिभ गर्छ, उसको माइन्ड सेटलाई चाहिँ कसरी त्यो फिल्डमा सबै कुरा गर्नुको लागि प्रेरित गर्छ भन्ने खालले एउटा कोचले बुझ्नुपर्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि म त अहिले 20 वर्षदेखि नेसनल टिम नै हेरिरहेको छु र दुइटै टिमको ठुलो अनुभव पनि छ। त्यसले कुन खेलाडीले कस्तो प्रकारको बिहेभियर गर्यो भने त्यसले चाहिँ ट्रेनिङमा र कम्पिटिसनमा राम्रो पर्फर्म गर्छ भन्ने कुराको राम्रो ज्ञान भएको हुनाले त्यसलाई मैले फलो गरिरहेको छु।
Extreme Energy Drink.